नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म उस्मा।
27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि, सुविधा, सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईँलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क।
अपडेट सुरु गरौँ अनलाइन सट्टेबाजी विरुद्ध प्रहरीको एक्सन सम्बन्धी समाचारबाट। नेपालमा प्रतिबन्धित अनलाइन जुवा वनएक्स बेटको प्रचार गरेर कलाकार तथा युट्युबरले 40 लाखसम्म कमिसन लिने गरेको पाइएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले गरेको प्रारम्भिक अनुसन्धानमा पक्राउ परेका कलाकार र युट्युबरले 10 देखि 40 लाखसम्म रुपैयाँ बुझेर वनएक्स बेटको प्रचार गरेको स्वीकारेका हुन्। पक्राउ परेका आठैजनाले वनएक्स बेट प्रचारका लागि रकम लिएको र सो रकम वनएक्स बेट कम्पनीबाट सिधै उनीहरूले बुझ्ने गरेको स्वीकारेका कार्यालयका प्रमुख एसएसपी डाक्टर मनोज केसीले जानकारी दिएका छन्। यसका लागि उनीहरूले युट्युब लगायतका माध्यममा प्रोमो कोड प्रयोग गरी वनएक्स बेटमा छुट पाउन सकिने भन्दै विज्ञापन गर्थे। नेपालमा प्रतिबन्धित वनएक्स बेटको प्रचारमा संलग्न कलाकार युट्युबरहरू मनिषमान श्रेष्ठ, बल्छी धुर्वे, राजु पौडेल, राजु मास्टर, पवन खतिवडा म्याकुरी, एलिस राई, जलन घरती मगर जलन, गणेश देवकोटा, गणेश जिडी, सरोज घिमिरे, ढेडु बुढो र बेगम नेपाली भटभटे माइला बिहिबार पक्राउ परेका थिए। उनीहरूलाई सट्टेबाजी गर्न वा गराउन नहुने कसुरमा थप अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ। कार्यालयले वनएक्स बेट मार्फत 64 करोडको सट्टेबाजी गराउने 5 एजेन्टहरूलाई बुधबार सार्वजनिक गरेको थियो। दिनेश खड्का, दिपेश श्रेष्ठ, दिनेश चन्द, अनिता धिताल र आशिष लामिछानेलाई वनएक्स बेट मार्फत अवैध सट्टेबाजी गराएको आरोपमा पक्राउ गरिएको हो। उनीहरूमाथि प्रारम्भिक अनुसन्धान थाल्दा 1 अर्ब बढीको रकम सट्टेबाजीका लागि कारोबार भएको पाइएको प्रहरीले जानकारी दिएको छ। अवैध सट्टेबाजी गर्ने गिरोहलाई सार्वजनिक गरे लगत्तै यसको प्रचारमा संलग्न व्यक्तिहरूलाई पनि प्रहरीले कारबाहीको दायरामा ल्याएको हो। यो सँगै सामाजिक सञ्जाल तथा अन्य माध्यमबाट विभिन्न बेटिङ प्लेटफर्मको प्रचार गर्नेहरू प्रहरीको निगरानीमा परेका छन्। मंगलबार मात्रै टेकपानाले चौधरी ग्रुपको नाम दुरुपयोग गरेर सिजी बेट नामको बेटिङ प्लेटफर्मको प्रचार भइरहेको भन्दै समाचार सम्प्रेषण गरेको थियो। सो बेटिङ प्लेटफर्मको नायिका सुषमा कार्की, सुरविना कार्कीदेखि टिकटकर एवं मोडल उषा उप्रेती, सामारिका ढकाल लगायतले प्रचार गरेका थिए। उनीहरूले करिब 1 मिनेट भिडियोका लागि 50,000 रुपैयाँसम्म लिने गरेको पाइएको छ। प्रहरीले बेटिङ प्रचारमा लागेका ती व्यक्तिहरूलाई निगरानीमा राखेर आन्तरिक अनुसन्धान गरिरहेको र चाँडै पक्राउ गर्ने तयारी गरेको अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिएका छन्। यसैबीच नेपालमा हुने क्रिकेट प्रतियोगिताहरूमा शीर्ष प्रायोजक बनेको वनएक्स ब्याटमाथि पनि प्रहरीले अनुसन्धान गर्न थालेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले यसबारे पनि अनुसन्धान सुरु गरिएको जानकारी दिएको छ। मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएसमा भारतबाट फर्किने नेपाली श्रमिक र यात्रुहरूले साथमा ल्याउने मोबाइल दर्ता गर्ने विषयलाई सरकारले बेवास्ता गरेको पाइएको छ। काम गर्न भारत जाने नेपाली कामदारसँग श्रम स्वीकृति नहुने र स्थल मार्गबाट फर्किँदा बोर्डिङ पास समेत नहुने भएकाले भारतबाट फर्किनेहरूको मोबाइल एमडीएमएसमा दर्ता नै नहुने अवस्था आएको हो। नेपाल दूरसञ्चार प्राधिकरणले 1 जेठ 2080 देखि एमडीएमएस पूर्ण रूपमा सञ्चालनमा ल्याएको बताएको छ। भारतबाट आउने श्रमिकहरूले फर्किने क्रममा आफ्नो श्रम स्टिकरसहित भन्सारमा आफूले साथमा ल्याएको थप एक थान मोबाइल फोनको घोषणा गरी भन्सार प्रक्रिया पूरा गरेपछि मात्रै एमडीएमएसमा दर्ता गराउन सकिन्छ। त्यसबाहेक यात्रुहरूले विदेशबाट फर्केर आउँदा आफूले प्रयोग गरिरहेको एउटा फोन भन्सार दस्तुर नतिरी ल्याउन पाउँछन् र त्यसलाई अनलाइन मार्फत आफैले एमडीएमएसमा दर्ता गराउनु पर्ने हुन्छ। त्यसका लागि अराइभल तथा डिपार्चर स्ट्याम्प सहितको राहदानी वा बोर्डिङ पास पनि समावेश गर्नुपर्ने हुन्छ। तर काम गर्न भारत जाने श्रमिकहरूसँग श्रम स्टिकर नहुने र स्थलमार्ग भएर फर्किने यात्रुहरूलाई बोर्डिङ पास पनि हुँदैन। श्रम स्टिकर नभएका भारतबाट फर्किने श्रमिक र स्थलमार्ग भएर आउने यात्रुहरूको हकमा हालसम्म छुट्टै व्यवस्था नरहेको दूरसञ्चार प्राधिकरणका सहप्रवक्ता अच्युतानन्द मिश्रले बताएका छन्। तर भन्सार विभागका सूचना अधिकारी पुण्यविक्रम अधिकारीले भारत र नेपालको विशेष सम्बन्ध भएको र खुला सीमा भएका कारण काम गर्न श्रम स्वीकृति आवश्यक नपर्ने बताएका छन्। त्यस्तै यात्रुहरूले प्रयोग गरिरहेको मोबाइलको हकमा बोर्डिङ पासका साथै अन्य प्रमाणपत्रलाई समेत आधार बनाउन सकिने उनको भनाइ छ। दर्ता नभएका फोन नेपालभित्र चलाउन नसकिने व्यवस्था गर्ने उद्देश्यका साथ प्राधिकरणले एमडीएमएस कार्यान्वयनमा ल्याएको छ। दर्ता नभएका मोबाइल नेपालमा नचल्ने अवस्था आए त्यसले विकराल समस्या ल्याउन सक्ने जोखिम बढाएको छ।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन ट्वीटर ट्रेन्डिङमा परेका छन्। बिहिबार दक्षिण भारतीय चलचित्र आदिपुरुषलाई लिएर काठमाडौँ महानगरभित्र चल्न नदिने चेतावनी दिएपछि ट्विटरसँगै फेसबुक, टिकटक लगायतका प्लेटफर्ममा उनको चर्चा भइरहेको छ। बालेनले दक्षिण भारतीय फिल्म आदिपुरुषमा समावेश जानकी भारतीय छोरी हुन् भन्ने शब्द भारतमा पनि सच्याउनु पर्ने बताएका थिए। चलचित्रको संवाद नसचिएसम्म काठमाडौँ महानगरभित्र कुनै पनि हिन्दी फिल्म चल्न नदिने उनको अडान छ। उनले यस्तो पोस्ट गरेपछि सामाजिक सञ्जालमा बालेनबारे मिश्रित प्रतिक्रिया आएका छन्। अधिकांशले बालेनको कदमको प्रशंसा गरेका छन् भने केहीले आलोचना गरेका छन्। महिलालाई अनलाइनमा दुर्व्यवहार गरेको आरोपमा एक पुरुष पक्राउ परेका छन्। पक्राउ परेमा पर्वत जिल्ला कुस्माका 42 वर्षीय रामकुमार सुनार रहेका छन्। नग्न तस्वीर र भिडियोमा आफ्नो टाउको जोडेर फेक एकाउन्टबाट दुःख हैरानी दिन थालेपछि पीडित महिलाले साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। उजुरीमाथि प्रारम्भिक अनुसन्धान र प्रविधिको विश्लेषण गर्दा सुनार पक्राउ परेको ब्युरोले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको सहयोगमा पक्राउ परेको सुनारमाथि विद्युतीय कारोबार ऐन 2063 अपराध अन्तर्गतको कसुरमा थप अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। हाम्रो पात्रो अन्तर्गतको हाम्रो गिफ्ट्सबाट अब विदेशबाट नेपालमा रहेका आफन्तका लागि खानेकुरा अर्डर गर्न सकिने भएको छ। हाम्रो गिफ्ट्सले नेपालमा रहेका आफ्ना आफन्तजनलाई उपहार पठाउने सेवालाई विस्तार गर्न देवयानी इन्टरनेसनल नेपालले नेपालमा भएका केएफसी र पिज्जा हटका फास्ट फुड आउटलेट सञ्चालन गर्दै आएको छ। सम्झौता अनुसार विदेशमा रहेका नेपालीहरूले आफ्ना प्रियजनहरूलाई केएफसी र पिज्जा हटका परिकारहरू हाम्रो गिफ्टको नेटवर्क मार्फत पठाउन सक्नेछन्। नेपाली स्टार्टअप लुना जीपीएसले आफ्नो प्रविधिलाई भारतमा निर्यात गरेको छ। कम्पनीले आफ्नो भेहिकल ट्र्याकिङ सिस्टममा नयाँ फिचरहरू थप्दै भारतमा बजार विस्तार गरेको हो। कम्पनीले यसका लागि भारतको इन्डिया साइन टेक्नोलोजीसँग साझेदारी गरेको छ। हाल लुना जीपीएसले कैलाली भन्सार कार्यालयबाट भारत जाने 10वटा मालवाहक गाडीमा उक्त प्रविधि जडान गरेको कम्पनीका प्रमुख कार्यकारी अधिकृत सुमन पौडेलले जानकारी दिएका छन्। उनका अनुसार कम्पनीले भारतको उत्तर प्रदेशमा यो सेवा विस्तार गरेको हो। अब बिस्तारै नेपालको सीमा जोडिने भारतको उत्तराखण्ड, बिहार, पश्चिम बङ्गाल, सिक्किम लगायतका क्षेत्रमा पनि सेवा विस्तार गर्ने उनको भनाइ छ। अनलाइनबाटै स्वास्थ्य सेवा दिने लक्ष्यसहित नेपमेट्स एप सार्वजनिक भएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा नेपमेट्सको एप तथा वेबसाइट सार्वजनिक गरिएको हो। हरेक नेपालीको हातमा मेडिकल सेवा पुगोस् भन्ने मनसायले यसको सुरुवात गरिएको नेपमेट्सका संस्थापक एवं प्रमुख कार्यकारी अधिकृत केदार चौलागाईले बताएका छन्। यो त्यस्तो अनलाइन प्लेटफर्म हो जहाँबाट स्वास्थ्य सेवासँग सम्बन्धित सामग्री खरिद गर्न, चिकित्सकसँग परामर्श लिन, स्वास्थ्य परीक्षणका लागि ल्याब प्याथोलोजिस्ट आफूले भनेको ठाउँमा बोलाउन सकिन्छ। हाल एपमा ल्याब प्याथोलोजी सेवा र चिकित्सक परामर्श सेवा थपिने क्रममा छन्। नेपाली बजारमा विद्युतीय सवारी GWM all electronic crossover Ora 03 बिक्री खुला भएको छ। GWM नेपालले यो सवारीका लागि बुकिङ खुला भएको जानकारी दिएको हो। यो गाडीको मूल्य 47,49,000 रुपैयाँ तोकिएको छ। ओरा 03लाई 100% प्योर इभी प्लेटफर्ममा विकसित गरिएको हो। यसको मोडुलरका साथै सामान आधारभूत वस्तुकलाबाट ठूला र साना सवारी साधनहरू सृजना गर्न मिल्ने गरी स्केलेबल डिजाइन पनि गरिएको कम्पनीको भनाइ छ। यसमा 7वटा एयरब्याग, एबीएसको साथमा EBD, electronic stability control ESC, traction control system TCS, electronic parking brake, uphill assist control, automatic सवारी hold, front collision warning, automatic emergency braking लगायतका सुरक्षा सुविधा छन्। गाडीमा 47.78 किलोवाटको लिथियम आइरन फस्फेट ब्याट्री, 400 किलोमिटरसम्मको अधिकतम रेन्ज, 99 किलोवाटको पिक आवर र 210 एनएम टर्क भएको इलेक्ट्रिक मोटर रहेको छ। पारदर्शी फोन उत्पादन गर्ने ब्रान्डका रूपमा परिचित नथिङले नयाँ फोन सार्वजनिक गर्ने मिति तय गरेको छ। कम्पनीले आउँदो जुलाई 11 असार 26मा नथिङ 2 फोन ल्याउने घोषणा गरेको हो। नथिङ फोन 1ले विश्व बजारमा राम्रै स्थान जमाएको कम्पनीको दावी छ। कम्पनीका संस्थापक कार्ल पेईले नथिङको पहिलो स्मार्टफोन 7.5 लाख थान बिक्री भएको जानकारी दिएका छन्। यसपटक अमेरिकी बजारमा समेत नथिङ फोन उपलब्ध हुने बताइएको छ। नथिङ फोन 2 पहिलो संस्करण भन्दा निकै प्रिमियम रहने कम्पनीले जनाएको छ। यसमा स्न्यापड्रागन 8 प्लस जेन 1 चिपसेट, 4700 एमएचको ब्याट्री, 120 हर्ज रिफ्रेस रेट सहितको 6.55 इन्चको डिस्प्ले, 50 मेगापिक्सलको मुख्य क्यामेरा लगायतका फिचरहरू हुनेछन्।
नेपाली बजारमा भिभोले आफ्नो नयाँ स्मार्टफोन भिभो Y36 सार्वजनिक गर्ने तयारी गरेको छ। कम्पनीले एक विज्ञप्ति जारी गर्दै Y36 चाँडै सार्वजनिक गर्न लागेको जानकारी दिएको छ। डिजिटल कन्टेन्ट क्रिएटर र फ्यासनप्रति लक्षित फोनमा 2.5D को फ्ल्याट फ्रेम प्रयोग गरिएको छ। यो फोन मिटियोर ब्ल्याक र भाइब्रेन्ट गोल्ड कलरमा उपलब्ध हुनेछ। यसमा 50 मेगापिक्सलको मुख्य क्यामेरा सहित 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा छ। फोनमा स्न्यापड्रागन 680 प्रोसेसर प्रयोग गरिएको छ। साथै फोनमा 44 वाटको फ्ल्यास चार्ज सहितको 5000 एमएचको ब्याट्री दिएको छ। फोनको विषयमा थप जानकारी भने आउन बाँकी नै छ। साना क्रिएटरहरूलाई ध्यानमा राख्दै युट्युबले मोनिटाइजेसन पोलिसी अर्थात् च्यानल मोनिटाइज गर्ने नियम थप लचिलो बनाएको छ। कम्पनीले साना क्रिएटरलाई मध्यनजर गर्दै च्यानल मोनिटाइज गर्ने नियमलाई केही खुकुलो बनाएको हो। नयाँ नियम अनुसार अब च्यानल मोनिटाइजेसनका लागि 500 सब्सक्राइबर भए पुग्नेछ। योभन्दा अगाडि मोनिटाइजेसनका लागि 1000 सब्सक्राइबर अनिवार्य थियो। यसका लागि च्यानलको वाच our पनि 4000बाट घटाएर 3000 बनाइएको छ। साथै सर्ट्स भ्युजको हकमा पनि 1 करोड भ्युजबाट 30 लाखमा झारिएको छ। यसले साना क्रिएटरलाई आफ्नो च्यानल मोनिटाइज गर्नका लागि सहज हुने कम्पनीको विश्वास छ। मोनिटाइजेसनको नियममा परिवर्तन आए पनि आम्दानी बाँडफाँडको नियम भने उस्तै नै रहेको छ। सुरुवातको यो नियम अमेरिका, बेलायत, क्यानाडा, ताइवान र दक्षिण कोरियामा लागू हुनेछ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।